भारत सरकारले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई औपचारिक निम्तो बोकेर प्रतिनिधि पठाउँदैछ भन्ने निकै हो हल्ला भयो, चर्चा भयो।
थियो।
तर पछि भारतले प्रतिनिधि पनि पठाएन र अब निम्तो गर्ने नगर्ने अवस्था अन्यलमा गुज्रिएको छ। यसको अन्तर्क्रिया के हुन सक्छ?
त्यो यसले एकदमै खराब काम गर्छ। कुरा के भने यसपालि बुझ्नुहोस् त, मोदी जस्तो लिडरले, भारत जस्तो अहिले पावरफुल कन्ट्रीले हामीलाई इलेक्सन रिजल्ट पनि पुरा आएको छैन, मोदीजीले आफै फोन गर्नुहुन्छ रविलाई र चाहिँ नि बालेन शाहलाई। त्यसपछि बालेन शाह प्रधानमन्त्री भएपछि नेचुरल औपचारिक रूपमा फेरि उहाँले गर्नुहुन्छ। अब नर्मली नेपालको प्रधानमन्त्री बनेपछि इन्डिया जाने चलन छ, उनले टाइम माग्छन्, हामीलाई मिलाइदियो टाइम भन्छन्, आउँछ। यसपालि त उसले आफै चाहिँ तिमी आऊ भन्ने निम्तो दिन्छ भनेदेखि त्यस्तो हात पसारेर गरेको बेलामा जब नेपाल र भारत सम्बन्ध यति खराब अवस्थामा पुगेको छ, ओलीजी देउवा र प्रचण्डको कारण यति खराब अवस्थामा पुगेको छ, हामीले चाइनाको पल्टैमा हालिदिएका थियौँ यिनीहरूले, र भारत बगैर नेपाल प्रगति गर्न सक्दैन। यो अब क्लियर गरौँ, जतिसुकै तपाईँ कम्युनिस्ट भए पनि जे भए पनि जति नाराबाजी गर्नुहोस्, भारतको लागि हामीले हात साथ नलिकन हामी अरू जुसलाई दिउँ प्रगति हुन सक्दैन, पक्का कुरा। त्यसैले त्यस्तो हात फैलाएको भारतलाई यो फेरि त्यहाँ घमण्ड मात्र के फेरि त्यही घमण्ड त्यहाँ आयो। दोस्रो कुरा चाहिँ हिम्मत आएन मोदीले फेस गर्ने, आफ्नो मिडिया फेस गर्दैन, आफ्नो पार्लियामेन्ट फेस गर्दैन, आफ्नो जनता फेस गर्दैन, क्वेसन आन्सर दिँदैन, मोदीलाई कसरी फेस गर्ने?
भनेको नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रत्यक्ष भेटघाट गर्नका लागि त्यो सामर्थ्य नराखेरै बालेन्द्र शाह भारत भ्रमण नजानु भएको हो।
मलाई चाहिँ त्यही लाग्छ। तर उनको एक्सक्युज छ। लिपु लेखमा चाहिँ उनले चाहिँ नि हामीलाई नेपालको नभनिकन हामी जान्नौँ भनेर त्यो राखेको छ अरे, उसले छोडिदिन्छ। त्यहाँ लिपु लेखको बारेमा त हामी भन्छौँ हाम्रो, मलाई थाहा छ कि हाम्रो हो, भारत भन्छ हाम्रो। त्यहाँ महाकालीको मुहानको कुरा परेको छ, अब त्यो सन्धिमा मुहान भनिदिएको छ। अब त्यो मुहान चाहिँ नि जियोग्राफिकली कहिले कता कहिले पनि जान्छ हेर्नुहोस्, जस्तो ब्रह्मपुत्रको पनि चेन्ज हुन्छ, गङ्गाको चाहिँ कहिले कोसी यता आउँछ, कहिले कोसी उता जान्छ हेर्नुहोस्, थाहा भएकै छैन। अब त्यो अवस्थामा झगडा परेको छ, त्यो जोइन्ट कमिसन बसाउनुपर्छ, त्यो त्यसको लागि पनि त इन्डिया जानु पऱ्यो नि त। तर यहाँ त के त्यसलाई न्यु बनाएर भारतले नभनिकन म जानमा कति न एकदम एन्टी भारत गरेर राष्ट्रवादी देखाए, उसले पनि त्यही गरेको थियो, आखिरमा यत्रो सम्बन्ध बिगार्यो। अहिले त भारतको प्रधानमन्त्री बाबा त्यत्रो ठुलो व्यक्तिले चाहिँ नि हात पसार्छ यिनीहरूले चाहिँ आऊ बाबा आऊ बाबा भन्दाखेरि नगए अनि भारतले इन्सल्ट फिल भएन, अपमान भयो।
यो त भारतको अपमान जस्तो भयो।
राष्ट्रपति होइन, बालेन शाह राष्ट्रपतिको अपमान भयो, पार्लियामेन्टको अपमान भयो, पार्लियामेन्ट अपमान भएन मतलब सारा समस्त देशको प्रतिनिधित्व त्यहाँ भएको हुनाले देशको अपमान भयो। अब अहिले भारतको पनि अपमान भयो, किन उसले म सुन्छु पहिले मन्त्री आउने थियो अरे निम्ता लिएर, त्यहाँ के के गडबडी भयो आएन, सचिव आउने थियो अरे, सचिव पनि आएको छैन। गर्दाखेरि चाहिँ बालेन शाहले के गर्नु खोजेमा थाहा छैन, तर रवि लामिछानेको यो जिम्मा त रवि लामिछाने लिनुपर्छ। रविले एज अ पार्टी अध्यक्ष चेक त गर्नुपर्छ र बालेन शाहलाई। उसले पहिले भनेको थियो इलेक्सन टाइममा, म बालेन शाहलाई चाहिँ म उसमा राख्छु, उसलाई म मिलाएर राख्छु भनेको थियो, त्यो त केही पनि गरेन। भने मतलब बिल्कुल अनुभवहीन व्यक्तिलाई प्रधानमन्त्री बनायौँ हामीले। कति भने कस्तो कुरा हो यो नेपालको, हामी कति अपरिपक्व मुलुक भएछ भन्नुहोस् त। एउटा बिल्कुलै अनुभव नभएको एउटा मन्त्रालय पनि नसम्हालेको व्यक्तिलाई चाहिँ नि सोझै प्रधानमन्त्री, अनि भन्नुहोस् त के हो। अब त्यसमा अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको जित छ नि, उसले त कमसेकम प्रधानमन्त्री चाहिँ नि हेर्नुहोस् प्राइभेटमा बोलाएर यसो नगर्नुहोस्, यो मर्यादा यो हो, मूल्य यो हो, मान्यता यो हो, पार्लियामेन्ट डेमोक्रेसी हो, यसरी नचलिदिनुहोस्, हाम्रो पार्टीको बेइज्जत हुन्छ। भारतसँग अब यसरी गरौँ हामीहरू भनेर त्यो गर्नु सट्टा त झन्झन घमण्ड, झन्झन घमण्ड, त्यो त घमण्डको पछाडि म देख्छु तर्सिया चाहिँ डर देख्छु म।
डाक्टर साहब, प्रधानमन्त्री बालेन्द्र शाहमा यो ढङ्गको घमण्ड सिर्जना हुनुको पछाडिको कारण के होला?
के भनेदेखि समस्या यो हो, बालेन शाहले के भने ऱ्यापर हो नि, यङ छन्, ऱ्यापर हुन्, rapper high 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 न ऱ्यापरमा के हुन्छ, तपाईँ जसो पनि गाली गर्नु जे पनि त्यो बिचरा फर्काउनु सक्दैन, ऊ ऱ्यापिङ गर्दैन। मैले तपाईँलाई चाहिँ उनले के छ गीतैबाट गाली गरेँ रे, तपाईँ गीत गाउनै जान्नुहुन्न, अब के फर्काउनु छ मलाई है? सो उसको त्यो बानी भइसक्यो, मैले भनिदिएँ जा जे पनि जे जस्ता पनि ऱ्यापिङ गरी गरी अब खुसी भएँ, युवाहरूलाई रमाइलो लाग्ने कुरा उनलाई गाली गरेको छ, प्रचण्डलाई गाली गरेको छ, यो सबै गाली गरे त्यो, तर त्यो चाहिँ त भएन।
उहाँको पछाडि कुनै शक्ति छ कि जुन शक्तिका कारण उहाँमा यो खालको अडान लिन
अब अहिले त्यही हो, अब एउटा त उनको त्यो ऱ्यापिङबाट उनको जो उनले प्रशंसा कमाए नि, त्यसले धेरै रोल खेल्यो उनलाई इलेक्सन जिताउनेमा, त्यो पक्का कुरा छ। त यो उनले बिर्सिनु हुँदैन कि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो घन्टीले पनि जिताएको हो, यो पनि बुझ्नुपर्छ। यो बाई यो एकतर्फीमा ट्र्याक चाहिँ छैन, यो बालेन शाह मात्रै जित होइन, यो घन्टीले चाहिँ नि एक अहिले हेर्दाखेरि एकल पनि उसले एकल सरकार बनाउने अवस्था चाहिँ हुन्थ्यो। बालेन शाहको फ्याक्टर पर्दाखेरि चाहिँ नि दुई तिहाई चाहिँ पुग्यो, त्यति मात्रै हो। उसलाई घमण्ड त्यहाँ छ कि मैले जे गरेँ मैले गरेँ भने त्यो घमण्ड उसलाई परेको छ। तर तपाईँ जो भन्नुभयो नि कहीँ विदेशी शक्ति हातमा छ कि, अहिले इन्डियाले फेरि त्यत्रो हात बढ्दाखेरि अगाडि नबढ्नु, अहिले यता पनि अब त्यो जेनजीको आन्दोलनको टाइममा चाहिँ नि हामी देखेका थियौँ, कहीँ चाहिँ नि फ्री टिबेटको टी सर्ट, कहीँ चाहिँ नि बार्बर फाउन्डेसनको मान्छे मन्त्रीपछि बने, यो सबै चाहिँ सुन्या हो नि। अब त्यसको मतलब डाइरेक्टली कोही वेस्टर्न पावर इन्भल्भ छ भने होइन, त्यो सङ्केत छ कि इन्फ्लुएन्स त छ नि त भन्ने कुरा पऱ्यो कि। त्योमा यी सबैजना बालेन शाह मुसियाका छन्। ती मन्त्रीहरू जो बनेका थिए आखिरमा त सुशीला कार्कीको गभर्मेन्ट त हेर्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीकै गभर्मेन्ट थियो त, बुझिहाल्यो, बालेन शाहको इन्फ्लुएन्समा चलेको थियो त डेफिनेटली। सो अब त्यो जो अर्याल त्यहाँ बने या खरेल त्यहाँ बने, जे जे बने मन्त्री हो त आखिर पुन पनि त पुगेर आखिर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी जिताइदिएको उसलाई पनि, कि त्यो गभर्मेन्टै यिनीहरूकै थियो। त त्यो बेलामा नि चाहिँ नि वेस्टर्न पावरको इन्फ्लुएन्स छ भन्ने परेको थियो। अब त्यो कति छ छैन डाइरेक्ट त देखिया छैन, तर यो पक्का छ कि चाहिँ नि चाइनाको यति इन्फ्लुएन्स यहाँ बढेको थियो कि अमेरिका तर्सेको त थियो। अमेरिका यो डेफिनेट चित्त बुझेको थिएन, इन्डियाले पनि चित्त त बुझेन। त्यही मोदीले त्यसैले त्यति छिटो हात बढाए। यो सरकारले कमसेकम ओली प्रचण्ड देउवाले जो हामीलाई हेपेर उ गरे, यिनीहरू भारतलाई दुश्मनी बनाए, कमसेकम यसले त त्यो गर्दैन भनेर हात बढाए, त उतातिर पनि गएन भने मतलब पछाडि को छ त, कतै वेस्टर्न पावर त छैन। त्यो शङ्का त डेफिनेटली उठ्छ, डेफिनेटली शङ्का उठ्छ अहिले। त्यही तपाईँले भन्नु नि कहीँ पछाडि के आड छ कि, आड हुनसक्छ। त्यो के पर्यो अब, आड हो कि घमण्ड मात्रै हो कि लुतेपन हो कि भगुवापन हो कि, यो सबै कुरा मिलाइ यो मिश्रण त्यहाँ को सही हो के कुरा सही होइन। हुँदा हुँदा अस्ति एउटा डिआइजीले भाष उनी चाहिँ नि मिडियामै आए, के भन्यो भनेदेखि यिनी मेयर हुनु अगाडि उनको अफिसमा जाँदाखेरि बियरका बोतल र त्यहाँ गन्ध आउँथ्यो अरे। उनी भने म त गएको त होइन, मैले सुनेको भएर भने उनले। अब डिआइजी जस्तो व्यक्तिले एक्स डिआइजी भनेका छन् नै, त्यो गन्ध त त्यो पक्का मलाई त थाहा थियो गाँजाको हो भनेपछि त गाँजाको कुरा आइसक्यो यहाँ त। सो सबै कुरा मिश्रण हेर्दाखेरि त कहीँ बालेन शाह चाहिँ नि सिंहदरबार कुनै स्ट्याटसमा श्रीमतीलाई पुलिस सोधपुछ गर्छ, सिंहदरबार आउँछु, कहीँ राति 12 जेनजीको आन्दोलनमा 12 बजी राति स्ट्याटस लेख्छन्, यस्तो नराम्रो स्ट्याटस लेख्छन्, 10 मिनट त त्यो झिक्छन् भने कतै मन ठिक त छ या छैन भन्ने कुरा आयो कि आएन, आइसक्यो। सो धेरै कुरा बालनको बारेमा हाम्रो थाहा छैन, हामीले थाहा नपाई नपाइकन यिनीलाई त्यहाँ प्रधानमन्त्री बनाइयो।